युट्युब च्यानल आध्यात्मिक दर्शनमा बस्ने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजन र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरहरूको यात्री कार्यक्रम सेवा ज्योतिषी सन्देश काफ्ले। मेरो च्यानल आध्यात्मिक दर्शनमा म सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनलाई र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूलाई स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ श्रृङ्खलालाई सुरुदेखि अन्तिमसम्म हेरेर अवश्य साथ दिनुहुनेहोला। मेरो च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहुनेहोला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब पनि गर्न नभुल्नुहुनेहोला। विगत 21 दिनदेखि हामीले श्री स्वस्थानी व्रत कथा परमेश्वरीको कथा सुनिरहेका थियौँ। हिजोसम्मका कथामा हामीले के के कुरा सुन्यौँ त तपाईँहरूलाई थाहा छ होला। तपाईँले कथा सुन्दाखेरि हजुरले तपाईँले चन्द्रवतीले व्रत कथा सुनिसकेकी र सो व्रत सुन गरेर आफू रानी भएकी कथा श्रवण गऱ्यौँ। यसलाई नवराज लिन गएको सम्म कथा श्रवण त गरिसक्यौँ। यस पछाडि के हुन्छ त आज कथामा जान्नै पर्ने हुन्छ। र आज श्री स्वस्थानीको अन्तिम दिन पनि आजसम्म हामीले कथा भन्दा हजुरलाई के कस्तो कमी कमजोरी, के कस्तो त्रुटिहरू गरेका छौँ भने अवश्य पनि ती त्रुटिहरूलाई औँलाइदिएर भिडियोको कमेन्ट बक्समा लेखेर बताइदिनु होला। आजसम्म भएका त्रुटिहरूलाई औँलाइदिनु भयो भने भोलिका दिनमा आउने भिडियोमा उक्त कमी कमजोरीलाई आउन दिने त छैन। र त्यो तपाईँहरूकै यस्तै साथ र सपोर्ट प्राप्त भइरह्यो भने आगामी दिनमा अझै राम्रा राम्रा अझै उत्कृष्ट श्रृङ्खलामा भिडियो लिएर आउने नै छौँ। त्यति भन्दै आजको श्रृङ्खलालाई सुरुवात गर्ने आज्ञा माग्दछु। कथा सुन्नुभन्दा पहिले सबैले आफ्नो हातमा श्री स्वस्थानी भगवानलाई सम्झना र एकदमै प्रार्थना गर्नको लागि चन्दन अक्षता फुल लिएर हात जोड्नुपर्ने हुन्छ। किताब नजिकै छन् भने किताबमा चन्दन अक्षता फुल लिएर हात जोड्नुहोस्, छैनन् भने त्यत्तिकै भगवानलाई मनसहित प्रार्थना गरौँ है त। अब प्रार्थना सुरु गरौँ है। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः तुन्वन्ति देव्यैस्तवैर्वेदैः सङ्गपदकपनिषदै गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनी यस्यन्तं न विदुः सुरसर्गणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लं वरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलिशोभितां सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनभुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि तेजसे यस्य प्रवक्ष्यामि नारायणं कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हातमा लिनुभएको चन्द्रस्था फुललाई श्री स्वस्थानी परमेश्वरीको किताबमा चढाउनुहोला। अब म एकचित्त भएर कथा भन्नेछु। हजुरले एकचित्त एक भक्ति भएर श्री स्वस्थानीको कथालाई श्रवण गर्नु है त। अथ 31 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि बुहारी चन्द्रवती रानीले आफ्नो सम्पूर्ण विधान वर्णन गरेको सुनि महारानी गोमा अत्यन्तै प्रसन्न भई हे स्वस्थानी परमेश्वरी भनी मनमा नै सम्झी दुवै हात जोडेर अञ्जली बाँधी बुहारी चन्द्रवती भन्न लागिन्, हे बुहारी, यस्तो अवस्थामा परेर पनि ईश्वरको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। अब तिमीलाई एउटा कुरा भन्दछु, सुन। तिम्रो स्वामी नवराज आफ्ना पिताको खबर गर्न गएपछि तिमी माइत गयौ। घरमा कोही नहुनाले अर्काको ढिकी जाँतो गरी धागो काटी दुःखका दिनहरू बिताइरहेको थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आएर तिनले भनेका दुःख दया देखेर मलाई भने, हे ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सम्पूर्ण कष्ट नाश हुनेछ भनी व्रत उपदेश दिए। उनीहरू गए अनि ऋषिहरूको स्वागत सत्कार गर्नको लागि घरमा केही पनि थिएन। म चर्खामा रहेको धागो लिएर पान पसलमा गएर पान पसलमा बराहिरहेमा गएँ, तर पानमा बढ लिएर आउँदा ऋषिहरू रहेनछन्। तापनि उनीहरू बसेका पिराका पनि 7 टुक्रा सुनका टुक्रा ती कौडीहरू रहेका रहेछन्, ती मैले फेला पारेँ। अनि त्यही द्रव्यले सम्पूर्ण सामग्री तयार पारेर पौख शुक्ल पक्ष पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरेँ। अनि महिना दिन पुरा भयो। माघ शुक्ल पक्ष पूर्णिमाको दिन श्री स्वस्थानी परमेश्वरीको पूजा व्रत आराधना गरेर प्रसाद झाँकी आदि सबै थोक गरी मेरो पुत्र नवराजलाई अलग छुट्याइ राखेको थिएँ। श्री स्वस्थानी परमेश्वरीलाई मनमनै सम्झेर राति जागेर बसेको थिएँ। यही रातमा मेरो पुत्र अथवा तिम्रो पति नवराज आइपुगेर मलाई बोलायो र मैले सुनेर भित्र डाकेर भित्र लगेर खान पिउन दिएँ। अनि तेरा पिताको खबर के छ भनी सोधेँ। तिम्रो स्वामी नवराज आफ्ना पिता भिक्षा माग्न गएका गङ्गा तीरमा पुगेर नित्य पूजा गर्न लागि फुल टिप्न लाग्दा रुखको हाँगा भाँची लडेर स्वर्गलोक गएको र तिनको दश गात्र क्रिया गरेर आएको वृत्तान्त सुनाए। यो समाचार सुनेर मैले नाना प्रकारले शोक गर्न लागेँ। तिम्रो स्वामी नवराजले शोक नगर्नुहोस् भन्ने मलाई अनेक प्रकारले बुझाए। अनि हे माता, आज यस बेलासम्म नसुती किन बसिरहनु भएको छ भनेर सोधे। आज यसो मैले हे पुत्र नवराज, आज श्री स्वस्थानीको व्रत पूजा गरेर आएकी हुँ। तिनै ईश्वरलाई मनमा सम्झेर नसुती जागै बसेको छु। त्यसपछि उज्यालो भयो। नवराज पुत्र पनि स्नान गर्न गए। उहाँ गङ्गाजीबाट हरिहर प्रत्यक्ष प्रकट भएर, हे नवराज, तिम्रो महतारीले स्वस्थानीको व्रत पूजा गरेर म सन्तुष्ट भएँ। लावण्य रसका देशमा राजा छैन, हात्तीले राजा खोज्न पठाइएको छ, त त्यहाँ आउनु, त्यसले तँलाई राज्याभिषेक दिलाउनेछ, त राजा हुनेछस् भनी वरदान दिई अन्तर्ध्यान भएछन्। मेरा पुत्र नवराज आएर सबै वृत्तान्त मलाई सुनाए। यो समाचार सुनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद राखिदिएको थिएँ, त्यो दिएँ। अनि हे पुत्र नवराज, हरिहरको आज्ञाले लावण्य देश राजा भइस् भनी आशिष दिई लावण्य देशतर्फ जाने आज्ञा दिएँ। उनी ईश्वरीको कृपाले राज्य ऐश्वर्य पाएर हामी सुखी छौँ। अब हामी बाँचुन्जेल सधैँभरि श्री स्वस्थानी परमेश्वरीको कृपाले यस श्लोकमा सुखभोग गरी परलोक भनेको मरेपछि मोक्षगति प्राप्त होला भन्ने अन्य उद्देश्य पनि लिन लागिन्। हे चन्द्रावती, हे लावण्यवती, यसै दिनमा सूर्य नभए तथा रातमा चन्द्रमा नभए र राम्रो उज्यालो हुन सक्दैन। त्यस्तै मनुष्य पनि असल शील स्वभाव र गुण स्त्री नभई घर स्त्री हुन चल्न सक्दैन। अब मेरो वृद्ध अवस्था भयो। तिमी दिदीबहिनीहरू परस्पर मिलेर मेरो पुत्र नवराजको सेवा र राज्य लक्ष्मीको आधार गरेर रहे। यति भनेर चन्द्रवती रानी र लावण्यवती रानीलाई सम्पूर्ण ढिकुरीको साँचो सुम्पिन्। अनि गोमा ब्राह्मणले भनिन्, हे चन्द्रवती, हे लावण्यवती, तिमी मेरो दुवै अर्थ उपदेश ध्यानपूर्वक सुन। यो लावण्य देशमा आजदेखि तिमीहरू महारानी थियौ र आज एउटी जेठी महारानी र अर्को कान्छी महारानी। तिमीहरू भगवानको ठुलो आग्रह शरीरमा हुनुपर्ने महारानीको लक्षणहरू पूर्ण गराउनु भएको छ, अतः महारानी हुन पाएका छौ। यसै यत्तिकैमा गम्म भएर बस्नु उचित छैन। फेरि महारानीमा अरू पनि 32 लक्षण हुनुपर्ने हुन्छ। तिमीहरू म भन्दछु, ध्यानपूर्वक सुन। ती तिमीले लक्षणहरू ध्यानपूर्वक चित्त भक्ति साथ राख्नुपर्दछ। 32 लक्षण रहेका छन् जुन हामीलाई थाहा नहुन सक्छ, ध्यान दिएर सुन्नुहोस्। पहिलो लक्षण रहेको छ विनय। मनमा विनयको भाव छ भने जस्तोसुकै व्यक्तिलाई पनि आफ्नो वशमा राख्न सकिन्छ। गुरु भक्ति दोस्रो लक्षण हो। गुरुजनमा र पूज्य व्यक्तिमा श्रद्धा भक्ति गर्न सके उनीहरूको आशिष र अनुग्रह निरन्तर रूपमा प्राप्त भइरहन्छ। यसले परत्र र परत्र दुवै लोकमा ठुलो कल्याण हुन्छ। अर्को अनिर्ष्या अर्थात् कसैको डाह नगर्नु। ईर्ष्या गरेन भने कुल कुटुम्ब नातागोता इष्टमित्र छरछिमेकी सबैले हार्दिक सहानुभूति पाउन सकिन्छ। चारमा भन्छन् क्रोध रिस नहुनु। जसमा क्रोध रिस हुँदैन त्यसमा सबैले प्रशंसा गर्दछन्। रिस नहुने व्यक्तिको काम घेर जस्तो सहजै सफल हुनेछ। स्वामी प्रियाशक्ति अर्थात् आफ्नो स्वामीको प्रिय वस्तुहरू लागि पर्नु। आफ्नो स्वामीका मन परेका वस्तुहरूमा लाग्नाले आफ्नो स्वामीको विशेष अनुकम्पा पाइन्छ। यो प्रत्येक कुरा नारीहरूका निम्ति ठुलो सौभाग्यको विषय हो। अर्को 6 नम्बर रहेछ स्वामी हिताशक्ति अर्थात् आफ्नो स्वामीको हित हुने कुरामा लागि पर्नु। कहिले कहिले प्रिय कुरा पनि राम्रो हुँदैन, अतः वास्तवमा हित हुने कुराको विशेष ध्यान राखेर क्षणिक राम्रो कुराको तत्त्व बुझेर आफ्नो पनि बुझाउन जान्नुपर्दछ। अरू चारो वेश लुगा गहना श्रृङ्गार आदि सबै कुराहरू वार्ता नगरेर उचित मात्रामा प्रयोग गर्नुपर्दछ। यसको वेशभूषा प्रशंसाको योग्य छ र उत्ताउलो खालको हुँदैन। यस्ता व्यक्तिहरूको सदैव सम्मान र कदर गरिन्छ तथा इज्जत हुन्छ। अर्को रहेको छन् प्रिय वचन, मिठो र मधुर वाणी, जसको मुख मिसाजिलो हुन्छ यस्ता व्यक्तिलाई सबैले मन पराउँदछन्। यस्ता व्यक्तिहरूको मुख सुख र दुःखमा सबै व्यक्तिले सहयोग प्राप्त हुन्छ। नौमा रहेको छ वृत्तजन ज्ञान अर्थात् कसको पालन पोषण आफूद्वारा भइरहेको छ यस कुराको यथार्थ ज्ञान आफूमा हुनुपर्दछ। अर्को छ वृत्त जनज्ञान अर्थात् कसको भरण पोषण गर्नुपर्ने गरिएको छ वा छैन, यस्ता कुराको अर्थार्थ ज्ञान हुनुपर्दछ। 11 रहेको छ वृद्धजना वीक्षमा आफूले सुरक्षा र भरण पोषण आदि गरेका व्यक्तिहरूको कस्तो हाल खबर छ, उसको व्यवहार यथार्थ रूपमा बुझ्नु पर्दछ। कुरा बुझ्दैछौ होला। मैले 10-11 लक्षण भने अझै पनि बताउनेछु, ध्यानपूर्वक सुन। अवृद्धजनको प्रवर्ता जसको भरण पोषण गर्नुपर्ने थियो तर त्यसको भइरहेको छैन, यस्ता व्यक्तिहरू कति के के छन्, यसको कुराको पत्तो लगाई आफ्नो भरण पोषण उचित प्रबन्ध गर्नुपर्दछ। सपत्नी रोग राग वियोग सौता सौतामा परस्पर राग गर्नु हुँदैन। जस्तै तिमी दुई दिदीबहिनी छौ, परस्पर रिस राग नगरिकन मिलेर बस्नुपर्दछ। सपत्नी द्वेष वियोग सौता सौतामा वैरभाव र झैझगडा आदि कदापि गर्नु हुँदैन। सर्वजनीय भोजन सान पनन्वेक्षण जुन सर्वसाधारण जहाँ के कस्ता रहेका छन्, रहन सहन खानपान के कस्तो सबै काम बुझ्नु पर्दछ। सो सन्तति सपत्नी सन्तति समानता आफ्नो छोराछोरी र सौताका छोराछोरीलाई समान व्यवहार गर्नुपर्दछ। मन्त्री समान मन्त्रीवर्गको उचित सम्मान गर्न जान्नुपर्दछ। दैवज्ञ समान ज्योतिषको उचित सम्मान गर्न जान्नुपर्दछ। ब्राह्मण भक्ति ब्राह्मणहरूको उचित आदर सम्मान गर्न सक्नुपर्दछ। दया ईश्वरको सृष्टि गरेका सबै जीवात्मामा दया राख्नुपर्दछ। सर्वभूतानुकम्पा सबै प्राणीहरूको उत्तम भावना राख्नुपर्दछ। कृताकृत ज्ञान जुन काम थियो त्यो काम चाहिँ भएन भनेर त्यसो नभएको विचार गर्नुपर्दछ। राज्यमण्डल प्रसिद्धि सबै राजाहरूमा कीर्ति प्राप्त गर्न सक्नुपर्दछ। कुल कलत्र प्रीति आफ्नो राज्यको नारीवर्गमा प्रीति राख्नुपर्दछ। राजा कलत्र प्रीति राजा महाराजहरूका रानी महारानीहरूसित मेलमिलाप पनि बढाइराख्नुपर्दछ। प्रमोद संवाद अमोघ र प्रमोदका मनोरञ्जन विषयका पूर्ण ज्ञान र दक्षता प्राप्त गर्नुपर्छ। प्रत्येक राजा महर्षि चरित्र चातुर्य हरेक राजाका रानीहरूमा चालचलन र चरित्रको विषयमा जान्ने पठ्याइ हुनुपर्दछ। प्रत्येक राजा कार्य परिज्ञान कुशलता हरेक राजाहरूको राज्य सञ्चालनको गतिविधि प्राप्त ज्ञान हुन चातुर्य हुनुपर्दछ। सहिष्णुता सहनशीलको क्षमता हुनुपर्दछ। अनुशासन प्रणयता अनुशासन राख्न स्वयं पनि अनुशासनमा रहन सक्नुपर्छ। 31मा रहेको छन् विद्या अभ्यासनिता अध्ययनमा लागिरहनुपर्दछ। र 32मा रहेको छ क्रोध, क्रोधलाई पापको कारण जानेर त्याग दिनुपर्दछ। यस प्रकारका 32वटा लक्षण हे चन्द्रवती, हे लावण्यवती, माथि कहिएका सबै गुणहरूलाई आफ्नो मन तनमा राखिसके उत्तम रहनेछ। अनि यो लावण्य देशको राज्य पनि स्थिर हुनेछ, सबै प्रजा सुखी रहनेछन्, तिमीहरूको पनि कल्याण हुनेछ। यसैमा मेरो पुत्रको मन रमाइरहनेछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि चन्द्रवती रानी लावण्यवती रानीले माता र हजुरआमाको तपस्या र आफ्ना राजा स्वामी र हामी रानी हुन पायौँ भने हजुर धन्य हुनुहुन्छ भने हामी सामु गोमाको पाउमा दण्डवत गरी सदैव श्री स्वस्थानी परमेश्वरलाई श्रद्धा भक्तिले आनन्द वरदा भइन्। हे अगस्त्य मुनि, जो एकचित्त भएर यो आज मैले भनेको श्री स्वस्थानीको व्रतकथा पूजा गर्ला अथवा सुन्ला अथवा आफूले पनि कसैलाई सुनाउला, यो महिमा लेखाएर घरमा राख्ला अथवा यो किताब पनि घरमा राखेर नित्य दैनित्य पूजा गर्ला, त्यसको घरमा नवग्रह सदैव प्रसन्न हुनेछ, अकाल मृत्यु कसैको पनि हुने छैन। फेरि पनि भूत प्रेत पिशाच डाकिनी साकिनी दोष आदि कष्ट पर्ने छैन। त्यो डाकाको भए पनि हुने छैन। ब्रह्म हत्यादि प्राप्त गरेको भए तापनि मुक्ति मिल्नेछ। यस लोकमा सुख सम्पत्ति पाए परलोकमा कैलाशवास हुन्छ। यस कुरा आजको यस कथामा श्री कुमारजीले हे अगस्त्य मुनिलाई सुनाएको कथा मैले पनि विस्तारपूर्वक हजुरहरूलाई सुनाउँदा भएँ। इति स्कन्द पुराणे केदारखण्डे माघमात्रे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय गोमाकृत श्री स्वस्थानी वृत्तान्त वर्णन नामक 31 अध्याय। तपाईहरुले आजसम्म कथा सुनिसक्नुभयो र 31 अध्याय कथा पनि श्रवण गरिसकेपछि हातमा सबैजनाले चन्दन जस्ता फुल लिएर श्री स्वस्थानीको मंगलाचरण गरौँ है त। उपनयत मंगलवः सकल जगन्मंगलाय श्रीमन् दिनाकर किरण निबोधितः नवनलिनदल निवेक्षण कृष्ण काले वर्षन पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं च वरहितो ब्राह्मणा सन्तु निर्भय अपुत्रा पुत्रिणा सन्तु पितृणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चतुर्धारं तथा प्रसङ्ग। या कुन्देन्दु सहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करविदितं देवीर्सदा वन्दिता साम्यं त्वतु सरस्वती भगवती निःशेषजड्यापह। कायेन वाचा मनसिन्र्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयामि। सबैजनाले आफ्नो हातमा लिनुभएको श्री चन्दन अक्षता फुललाई श्री स्वस्थानी परमेश्वरीको किताबको सामु चढाएर अवश्य पनि ढोग्नु नै होला। राजाको समनको कथा हजुरहरूलाई के कस्तो लाग्यो त? 31 अध्यायसम्म हामी दैनिक बिहान 6 बजे श्री स्वस्थानीको महिमा सुन्दै आयौँ। हजुरहरूलाई कथा मन परे अथवा नपरेको खण्डमा अवश्य पनि हजुरले आफूलाई लागेको प्रतिक्रिया कमेन्ट बक्समा बताउनु नै होला। र हजुरलाई यस्तै यस्तै ज्योतिष धर्म सम्बन्धी जानकारी मूलक कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि अब मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु होला। हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ, अवश्य पनि हजुरलाई हेर्न मन लागेको शीर्षक भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नु होला। हजुरले कमेन्ट गर्नुभएको, हजुरले बताउनु भएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने नै छु। र हजुरहरूलाई केही भिडियोमा कमी कमजोरी भेट्नुभएको छ, केही सुधार गर्ने पक्ष भेट्नुभएको छ भने अवश्य औँलाइदिनु होला। त्यसो गरिदिनु भएको खण्डमा आगामी दिनमा उक्त गल्तीलाई दोहोऱ्याउन दिने छैन। यति भन्दै आजको श्रृङ्खलाबाट हजुरहरूकै सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफली बिदा माग्दछु। जय राधे, जय श्री कृष्ण। हवस् त, धन्यवाद।